साथीहरू यो कक्षा 5 को यो छ, यो छ, त्यसपछि आएर यहाँ घिउकुमारी छ, त्यसपछि यहाँनिर एउटा लसुन फुल कि के भन्छ, अनि यो फुल छ, यो छ, यिनीहरू सबै क्लास 5 को हो। यहाँ
यो बर्खामा चाहिँ अब आवत जावत पनि गर्नलाई अब बाहिरतिर जानुहरू पनि गाह्रो भएकोले गर्दा काम परेमा एकदम आवश्यक छ भने जाउँ, अहिले घुम्ने ओर्ने बेला चाहिँ छैन होइन।
नम्बर चढेको छैन नि। अनि नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को न्यू ब्रान्ड भिडियोमा। साथीहरू आज तपाईहरुलाई कस्तो छ? मलाई सबै ठिक छ, आशा छु यहाँहरूलाई पनि सबै ठिक होला। साथीहरू आज चाहिँ हाम्रो स्कुलको अन्तिम दिन। हाम्रो यता तराईतिर चाहिँ बर्खायाममा साउन लागिसकेपछि चाहिँ एक महिनाको बर्षे बिदा हुन्छ। यहाँहरूलाई अवगतै होला त्यो कुराहरू। त्यसैले आज अन्तिम दिन भएको कारणले आज म पनि हिँडेर आएको छु। यहाँ छ विद्यार्थीहरू पनि भेटेर हाई गरिदिए, गुड मर्निङ भनिदियो। र मैले चाहिँ अब यहाँ लिएर आएको छु पेपर, इक्जाम पेपरहरू सबै कपीहरू चेक गरेर आज चाहिँ हिजो अस्तिभन्दा अलि धेरै दिन धेरै समय बस्नुपर्छ स्कुलमा। किन भन्दाखेरि चाहिँ खासमा हाम्रो विद्यालय चाहिँ साउनको 4 गतेसम्म हुनुपर्ने, नगरपालिकाले नोटिस निकाले अनुसार। तर हाम्रो मिटिङमा के भयो भनेदेखिबाट चाहिँ फेरि कि इक्जाम त 30 गते नै सकिन्छ, तर 31 गतेभित्र चाहिँ सबै रिजल्टको काम चाहिँ हामीले सकायो भनेदेखिबाट चाहिँ जुन 4 गतेसम्म गर्नुपर्ने कामहरू हामीले गर्न सक्यौँ भनेदेखिबाट चाहिँ सरले चाहिँ हामीलाई 1 गतेदेखिबाटै बिदा बस्न दिने भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर म पुरा प्रिपेयर भएर आइरहेको छु। त्यही भएर मैले आज स्कुटी पनि लिएर आइनँ, अनि किनकि भरे फर्किँदा म्यामहरूसँगै फर्किन्छु भनेर। सो साथीहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरूकोतिर स्कुल बिदा हुन्छ कि हुँदैन त्यो पनि मेन्सन गर्नुहोला। र हामी बाँकी भिडियो अब स्कुल पुगेपछि अथवा स्कुलबाट फर्केपछिको भिडियोहरू गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भन त।
भिडियो अन्तिमसम्म
ए राशिला त आएन भन, भन त, भन भन सप। ओके साथीहरू त ए तिमीहरू अब एक महिना बिदा हो। ल ल ल जाऊ न त, ल हाई गर, ल बाई, यहाँ हाई गर अनि बाई गर। किन तेरो सिँगै भिडियो हाल्छु झन्। ल ल ल ल ल ल।
म्याम नगर घुम्न जाने हैन?
नुहाको आमा हो त, तिम्रो घर नुहाको त होइन? खोइ कसको?
हिजो फोन गर्नु भएको थियो त।
अँ त फेरि त आएछ त, फेरि के लगाएको त?
हैन भोलि चाहिँ जाने अब 1 गते।
भोलि जाने? ए ल ल ल हुन्छ। अघिको बाबुहरू चाहिँ के हो भनेदेखिबाट हाम्रो चाहिँ दुई ठाउँमा छ के साथीहरू स्कुल। ठाउँको अभाव भएर चाहिँ नर्सरीदेखि 5सम्म चाहिँ यो अहिले म जहाँ खडा छु उभिरहेको छु यहाँ छ एउटा स्कुल, अनि अर्को 6देखिबाट 10सम्म चाहिँ स्कुल एउटै हो तर ब्लक फरक छ क्या। अनि उनीहरू चाहिँ अघि माविमा उता ठुलो क्लास ठुलो स्कुलमा पढ्ने बाबुहरू आएको थिए, अनि उनीहरू हो। हेर्नु न मैले तपाईँहरूलाई यहाँ के देखाउन बाहिर निक्लेको थिएँ भने जिन्दगी कति बिन्दास हुन्छ क्या यो स्कुल टाइममा। हेर्नु न यहाँ कसैको चिन्ता छैन, कसैको केही छैन। ल हेर आर्यनको त नम्बर कति कम आएको छ नि, पवनले टेस्टमा भन्दा त अहिले इक्जाममा बिगारेको छ।
Happy birthday.
Birthday to you. आज के छ तिमीहरूको 5 कक्षाको बर्थडे सेलिब्रेसन छ है?
तिनजना असारको ऋतु श्रेष्ठ अनि टिका गौतम अनि अर्को आशिष सर, तिनजना।
आशा मैले त बिर्सिरहेको साँच्चै त यिनीहरूको बर्थडे पनि सेलिब्रेसन छ।
ठुलो पनि हुन्छ हैन?
ठुलो पनि हुन्छ, लामो पनि हुन्छ।
होइन तर यत्रो लामो पारिदिन्छ।
ओके ल साथीहरू अब म स्कुलको कामहरू गर्छु। बेला त भएको छैन तैपनि अब साथीहरूसँग बस्नु पऱ्यो, गफसफ गर्नु पऱ्यो, कामहरू के छ गर्नु पऱ्यो। आज धेरै काम छ र हामी अहिले पछि भेट्छौँ। ए पकाए सुन्दै सुनेन के अरे? ओ एकछिन त्यो नबजा त। कति दिन भयो आएको सामान पनि? एक महिना 2 दिन। मैले त काउन्ट पनि गरेको थिएन, यिनीहरूले पुरै काउन्ट गरेर रहेछ। यस्तो अस्ति मेरो कति गते भने 28 गते आउने भन्नुभएको थियो नाइट, अनि पानी पऱ्यो नि त, अनि मैले फेरि रोकेँ कि नआउनु, धेरै डेन्जर छ भनेर। नत्र मैले भने कि 28 गते आउनु, 29 गते अनि आइसकेपछि म के गर्छु अनबक्सिङ गर्ने, अनि 30 गते चाहिँ 29 गते शनिबार हुन्थ्यो, अनि 30 गते चाहिँ असारको 30 गते चाहिँ आएर तिमीहरूलाई के गर्ने, तिमीहरूलाई देखाउने भनेर मेरो योजना, तिमीहरूलाई म नदेखाइकन बिदा नदिने भन्ने कुरा, तर त्यो भएन के, सम्भव भएन। ओके साथीहरू, म फेरि पनि आएँ तपाईँहरूसम्म। यहाँनिर चाहिँ के भइरहेको थियो भने बाबु नानीहरूलाई चाहिँ पठाइसकेका थिएँ भदौको 2 गते स्कुल खुल्छ भनेर। तर अब तपाईँहरूले अगाडिको भिडियो हेरिसक्नु भएको छ भने तपाईँलाई थाहा हुनुपर्ने हो कि हामीले महिनाको अन्तिममा चाहिँ त्यो महिनाभरि जसको जन्मदिन पऱ्यो त्यसको महिनाको अन्तिममा वा शुक्रबारको दिन चाहिँ मनाइदिने गरेको थियो। र असारको पनि अब असारको पनि एउटा बाँकी थियो, अनि आज नभ्याउला जस्तो भएर यिनीहरूलाई तिमीहरूको एकैचोटि भदौमा मनाउँछु नि हुँदैन भनेको, अनि अलिकति फेरि मन नगरे जस्तो भयो र मलाई पनि तिनीहरूले चित्त दुखाउला, जो जसको छ 3जनाको बर्थडे परेको थियो यो असारमा, अनि तिनीहरूले पनि फेरि चित्त दुखाउला कि जस्तो लाग्यो। ल ठिकै छ, एकछिन टाइम निकालेर भए पनि मनाइदिउँ न त भनेर अनि मनाइदिनु थालेको। अलिअलि मनाइदिनु पर्ला। कति विद्यार्थी छ, कति छ, धेरै छैन होला, आधी गइसक्यो, आधी छ, अरू क्लासको सबै गइसक्यो। साथीहरू अब यस्तै छ ल। को दुईजना? यो बर्थडे बोय हो केन? ऋतु श्रेष्ठ अनि टीका गौतम। ल के गरिरहेको छ तिमीहरू? ल यहाँ टेबल पनि खडा गर। बर्थडे को छ? ए मलाई लाग्यो है तिमीहरू सबैजना गइसक्यो होला भने त रहेछ त। बर्थडे हुने केटीहरू को रे आइज त? ऋतु, यो ऋतु श्रेष्ठ हाई गरिदिनु। खोइ टीका आएन, टीका खोइ। ल अर्को बर्थडे गर्ल यो छ, हाई गरिदेऊ। एउटा चाहिँ यहाँ क्यापिटल क्यापिटल, फेरि त्यसमा चाहिँ यसमा नि कि त यसमालाई लेख्दे, म लेख्छु भन्दा मान्दैन। ल
ओ पर्खाइन यसले त तट। ओइ हातमा लाग्यो। यहाँ देख न तिमीले अगाडि मेरो अगाडि। हाई हाई सगुता हाई। ओहो ओ सिक ओहो अहिले ब्लक त गरेर छु नि। हाई भन।
ओ अलिक जाऊ है। खिच्दैछ, भिडियो गरे हो, भिडियो गरे हो, भिडियो।
Hello, what's up guys?
Hello
हामीहरू फेरि आइसकेको छौँ ब्लगमा। यो हाम्रो हेल्थ म्याम, यो कुन म्याम छ थाहा छैन।
म्याम, हेर्नुहोस् होला।
यो हाम्रो स्कुलको बच्चा छ, खोइ यसको नाम के छ?
यता आइज न, राइनाले खिच्ने, यता आइज न।
होइन, यो म्यामले भनिरहेको क्या, रोकिन म्याम एकछिन।
मलाई त यो दिएन।
दे मलाई, म गरिदिन्छु।
भन्न, भ्लग भन्।
हेलो साथीहरू, आज हामीहरू फेरि एउटा भिडियो लिएर आइरहेछौँ बर्थडेको।
अनि अनि अनि
बर्थडे मनिरहेछ एउटा, तिनवटा जनाको बर्थडे छ, तिनजनाको,
नाम भन्नुहोस् होला, नाम।
ऋतु, आशिष, टिका।
हेर्नुहोस् होला हाम्रो ईशान
ए
birthday boy.
Birthday boys and girl, A girl, boy and girls,
यहाँ
एउटा boy, singular boy and girl, boy and girls छ नि, बोइज एन्ड गर्ल्स। हेलो गाईहरू,
आज चाहिँ बर्थडे छ भन्न।
आजको बर्थडे छ यहाँ तिनजनाको, होइन? यो कुन महिना हो?
असार।
असार महिनाको। म्यामको च्यानललाई लाइक, आज यहाँ लास्ट दिन भयो।
यहाँ आज
अब स्कुल खुल्छ 2 गते, होइन?
ए
त्यसपछि म गर्छु, गर्नु होला। ल सिधो
नगर
खै म यस्तो फोटो खिच्छु। खै कसरी खिच?
भ्लग is ले बिग्रियो यो फेरि।
ए पग्ना,
ओ बिग्रियो कि के? तपाईँ कसको खिच्नु भइरहेछ?
म यतिखेर खिच त खिच, खिच्दैन।
ल अब
भिडियो भइरहेको छ,
थाहा छ मलाई, थाहा छ के, थाहा छ सबैको। पग्ना हामीलाई आउँदैन, लागेको छैन धेरै नभन।
त्यो हात लागिरहेको छ के?
हेलो भन। हेलो। त खिच है, खिच है, खिच। आइफोनको फोटो खिचेको देखेन?
आशिक आशिक निरस निरस।
ले।
तिनटा।
ल
यहाँ हाम्रो म्यामहरू डिस्कस गर्नु भइरहेछ।
म्यामहरूको डिस्कस भएर अलिकति उता हेराइदिनु,
अच्छा सबता त मुख बन्द
म राख्दिनँ भाइ, म स्टुडेन्ट। डिस्कस
भन्ने आज साथीको बर्थडे छ।
म के भन्नु, धेरै धेरै शुभकामना दिनु, अझै राम्रो बनोस्, राम्रोसँग पढोस्।
याद छ त पनि एक टाइममा यहाँ यस्तै थियो।
यस्तै थियो म्यामहरूले
सबैमा लक्की सबता छ है, एउटा बर्थडे मात्र एक्लै,
ल अब अरूले देखाउनु ल भन्।
एउटा बर्थडे मात्र। म्यामको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन्छ।
हुन्छ।
अनि क्यामेरामा ताक्नुहुन्छ। ल उहाँ हेर न, कोही स्पेसल कुरा भइरहेछ यहाँ।
जहिले भिडियो बिहान बिहान आउँछ, हेरिदिनु होला। अहिले म पनि म त पहिला रुचीलाई खुवाउँछु,
ओइ ओइ ओइ, यहाँ भ्लग बनाइरहेको छु यार। हेर्नुहोस् होला यहाँ चाहिँ के खाँदैछ, भुत बनाइदिएको छ। हेर्नुहोस् है त, यहाँ भुत बनाइदिएको छ। ओइ
त मेरो मुखै खिचेको छैन।
यसको पनि थोडा देखाइदेऊ न।
खै मेरो मुख खिच्दैन।
ल खिचे।
यसमा होइन, यसमा खिच, आइफोनमा खिच। ल खिच।
आइफोन 34।
खिचिस्?
मेरो होइन।
ओइ भित्र जाने होइन कि यार।
दिनको लागि पैसा राखेको छ, हेर्नुहोस् है। उयो
पैसाको गिफ्ट हो। होइन।
हेर्नु होला त्यहाँ भुराहरू। त्यहाँ गिटार बजाइरहेको छ, हेर्नुहोस्। म्यामहरू हेर्नु होला। म्याम सम्झनामा हेर्नु, सम्झनालाई
ल अब भदौको कति कति आउने? ल ल बाई गर सबैजना, ल सफा गर। ल भदौ 2 गते। के रे, के गर्नु रे? ल ल ल
हेलो गाइस, हेलो जुनसुकै थिए तिस्रा कति मन्थको त तिन
असार।
असार लास्ट महिनामा यो बर्थडे भएको थियो। अब हुन्छ भदौ 2 गते हो, भदौ 2 गते स्कुल खुल्छ र अर्को महिनामा भेटौँला।
भदौ स्कुल खुल्छ। ल ल। ए प्रशान्त, तैँले के खायो? केलाई? किन? ए यसलाई पाएन क्या हो? किन पाएन? नलिएको? ए ए ए ल ल ल फटाहरू। ल बाई, कति गते आउने? ल 2 गते, 2 गते। ल बर्थडेको कार्यक्रम सक्यो, तर हाम्रो काम सकेको छैन। अब हामी त आज 3-4 बज्ला कि जस्तो नि कुरा भइरहेछ, त्यही भएर यिनीहरूको जन्मदिन चाहिँ मनाइदियो। अब म काममा लाग्छु साथीहरू, तपाईँहरूसँग पछि भेट्छु म। हस्, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। काम बन्दैछ साथीहरू, काम हुँदैछ। तर के थियो भने मेरो 5 क्लासमा चाहिँ यो फुल थियो कि, त्यो फुल मैले अनि बाहिर राख्नु पर्ला भन्ने सोचेको, किनकि भित्र राख्यो भने त मर्छ नि त। हेरौँ न, आमा कति राम्रो यो चाहिँ सुक्छ कि, क्लास 5मा थियो,
के चाहिँ सुक्छ पानी त्यत्तिकै पुगेन
कति राम्रो है दिदी। माटो अलिक कम भयो क्या यिनीहरू।
पानी भएन
जाउँ दिनु एउटा म
म
यहाँ मलाई हातमा दिनु त। कस्तो राम्रो फुल आएको छ यो। एक महिनापछि आउँदा कस्तो हुँदो रहेछ के, एक महिनापछि आउँदाखेरि यो यस्तो राम्रो भएको छ होइन नानीमा।
कहाँ राख्नु
खोइ यहाँ यतै
पानी त यस्तोमै हुन्छ कि यस्तो।
साथीहरू, यो कक्षा 5 को यो छ, यो छ, त्यसपछि आएर यहाँ घिउकुमारी छ, त्यसपछि यहाँनिर एउटा लसुन फुल कि के भन्छ, अनि यो फुल छ, यो छ, यिनीहरू सबै क्लास 5 को हो यहाँ राखेको। अब वैशाख सरी यो साउन महिना बिदा हुन्छ नि, त्यसपछि अब फेरि क्लासमा मर्ला भनेर यो मनी प्लान्ट कस्तो राम्रो हुँदै आएको थियो। अनि यसमा बलेसीमा राखेपछि हल्का पानीको छिटा पर्छ भनेर राख्यो। अब एक महिनापछि कस्तो हुन्छ हामी त्यो पनि हेर्छौँ साथीहरू। अब म त मेरो काम सकेको छैन हाम्रो, अब हामी कामहरू अब गर्दैछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। 5 बज्न थाल्यो, अब हामी जान्छौँ साथीहरू घर। ल म्याम, अब चाहिँ अब हामी त अब होइन एक महिनाको लागि बिदा हुनेवाला छ।
हो, एक महिनाको लागि हामी बिदा हुँदैछौँ।
अब ल अब केही भनिदिनु ल।
अब यो साउने सङ्क्रान्ति चाडपर्वहरू बोलाइन्छ, सबैभन्दा ठुलो कुरो यो साउनमा प्राकृतिक प्रकोपहरू केही नहोस्, समस्त प्राणीहरू समस्त मानिसहरूलाई राम्रो होस्, बाटोघाटोमा कुनै सङ्कट दुर्घटना नआओस्। हामी सबैजना साथीहरू मिलेर दुर्गा माविको विद्यालयका शिक्षकहरू हामी मिलेर यही कुरा भन्न चाहन्छु। भगवान् प्रकृति माताले सबैलाई कल्याण गरून्, कुनै पनि यात्राहरूमा दुर्घटनाहरू नहोस्। हामी फेरि सकुशल सबैजना भेटघाट भएर आफ्नो काम कर्तव्यमा हामी उपस्थित हुन सकौँ भन्दै म यो साउने सङ्क्रान्तिको सबैलाई शुभकामना दिँदै म विशेष गरेर मेरो लक्ष्मी बहिनी, मेरो कला बहिनी, मेरो नजिकै छिमेकी बहिनीलाई
भदौमा है।
धन्यवाद।
धेरै धेरै माया, शुभ आशीर्वाद, धन्यवाद। God bless you all
All of you.
of you.
Bye, all of you.
ल म्याम तपाईँ नि भन्नु न, एक भन्नु भन्नु भन्नु, एक दुई शब्द भन्नु।
म पनि त्यही हो त होइन, सबै ठिक छ।
अँ
अब सब अहिले अब जुन मिसले भन्नुभयो नि, जुन अब यो मेन त अहिले अब यो प्राकृतिक अब यो बाढी प्रकोपहरू होइन, बाढी पहिरोले यत्रो बसहरू सबै अब त्यत्रो भएको छ।
अँ अँ प्रकोपहरू, बाढीहरू। अँ हो, बर्खाको याम छ, हामी पनि अलिकति ख्याल गर्नुपर्छ।
हाम्रो वर्षायाममा काम पऱ्यो भने मात्रै घरबाट बाहिर निक्लिने होइन। यत्तिकै यो वर्षामा चाहिँ अब आवत जावत पनि गर्नलाई अब बाहिरतिर जानुहरू पनि गाह्रो भएकोले गर्दा काम परेमा एकदम आवश्यक छ भने जाउँ, अहिले घुम्ने ओर्ने बेला चाहिँ छैन होइन।
अँ अँ हो हो अँ अँ
अनि अब घरमा राम्रोसँग अलि हेल्दी भएर बसिदिनु होला, घरबाट बाहिर धेरै हिँडडुल नगर्नु होला।
बस्नु पर्यो। अँ
यतातिर अब अलि डेन्जरै छ बाटोहरू होइन,
हो
सुरक्षितको साथ
अँ सायद बर्खे बिदा पनि हाम्रो यही कुराहरूसँग सम्बन्धित भएर त हो नि म्याम।
होइन दुनियाँ पहिरो आएको छ, त्यही भएर हो।
मलाई याद छ कि सानोमा हामी
हो।
अब हामीलाई यो चट्याङहरू बाहिर जाँदाखेरि हिँड्दाखेरि
स्कुल जाँदाखेरि म्याम यो खोला तराउनलाई मम्मीहरू आउनुहुन्थ्यो कि
बाढी, पहिरो,
हो नि,
होइन त?
भूकम्प अनि यो चट्याङको
चट्याङको पनि त कति डर हुन्छ,
भुच्छे
प्रकोप, भुच्छे, हरेक कुराहरू यतिखेर
लाइटिङमा त्यसरी हिँड्नु पनि हुँदैन। त्यही भएर नि यो हाम्रो बर्षे बिदा भएको हो होइन।
भएको हो नि, चारैतिर छैन नि त यो, तराई भ्यालीतिर,
छैन छैन,
होइन
तराई एरियातिर मात्रै होला है म्याम, होइन?
तराईतिर मात्रै हो। हो, अनि यो बर्खे बिदा भएको
होइन, झन् पहाडतिर धेरै हुन्छ नि पहिरो त।
होइन, पहाडमा पनि बर्षे बिदा हुन्छ होला?
हुन्छ हुन्छ हुन्छ, एक
ए हुन्छ हुन्छ, ठाउँ ठाउँमा हुन्छ।
हुन्छ है?
महिनै हुन्छ अहिले जहाँ पनि, तर हेटौँडातिर चाहिँ 20 दिन मात्रै हुन्छ अरे।
ए अँ
ठाउँ
ए ए ए
कुनै
ठाउँ अब समय,
सुगम
कुनै ठाउँमा
ठाउँ ठाउँ
र दुर्गममा होला नि म्याम होइन?
दुर्गम हेरेर हो।
समय र परिस्थिति हेरेर ठाउँ ठाउँ।
सुगम ठाउँमा अलिक कम होला, दुर्गममा अलि बन्दै हुन्छ।
अब खोला बाढीहरू आउने ठाउँमा चाहिँ बन्दै हुन्छ। अब जस्तै अब पहिरो सहिरो आउने ठाउँमा नि अब बन्दै हुन्छ होइन।
अँ सर अँ अँ
ल सबैजना हेल्दी बसौँ, फेरि सबैजना यसै
ल हेलो,
अँ
गरी भेटौँ होइन।
नमस्कार, ल बाई,
ल अरूभन्दा नि अब 2 गते चाहिँ
म्याम अब हामी भदौको दुई
भेटघाट
हामी
गते मात्रै।
गरौँला।
भेट्छौँ होइन।
अँ ल ल ल ल ल बाई ल बाई ल बाई बाई म्याम बाई ल bye
ल बहिनी, ल बाई, ल जाउँ, ल जाउँ लक्ष्मी म्याम, ल ल जाउँ, ल जाउँ, ल।
Bye bye.
Bye ma'am bye. ठ्याक्कै अहिले घडी हेऱ्यो भने 6 बज्न थालिसक्यो होला, तर तपाईँहरूलाई घडी कति 4:30 बजेको देखाएको थिएँ साथीहरू। तर अब त्यही त हो नि, निक्लिन थालेको भनेर चाहिँ देखाएको थियौँ, तर निक्लिँदा ओर्दा धेरै टाइम लाग्यो क्या। जस्तै अब गफसफ गरिन्छ छुट्टिने बेलामा, हामी यहीँनिर अहिले गफ गर्दै गरेको ठाउँनिर आएर पनि हामी धेरै गफ गरेर बस्यौँ, यस्तै हुन्छ। धेरै राम्रो छ है। अब मलाई त एकदम काम गर्न खुसी लाग्छ, आनन्द आउँछ। अब हामीले चाहिँ अब एक महिनाको बिदाको लागि अब हामी बस्छौँ, भोलिदेखिबाट बिदा भइहाल्छ, भदौको 2 गतेदेखिबाट स्कुल खुल्छ, त्यही भएर हुन्छ नि त। शुभकामना आदान प्रदान गर्दा गर्दै टाइम लाग्यो। सोचेको थिएँ बाँकी भिडियोहरू पनि बनाउँछु, 1-2 बज्छ होला, धेरै बज्दैन होला भन्ने लाग्यो, तर रिजल्टको सबै काम सकाएर आएँ कि म फाइलिङदेखिबाट लिएर हरेक कुरा। अब स्कुल खुल्ने बित्तिकै मात्र एउटा ग्रेड सिट बनेर बन्न बाँकी, त्यो त हाम्रो काम होइन, प्रशासनको काम भइहाल्यो होइन। अनि ग्रेड सिट बनिसकेपछि सायद त्यो पनि रेडी भइसक्छ स्कुलमा, स्कुल खुल्ने बेलासम्म। अनि आइसकेपछि टक्क लाएर दिने मात्र हो। अनि सब काम सकाएर आएको, त्यही भएर अहिले यति 4:30 निक्लिँदाखेरि त अब कति बजेको थियो बजेको थियो। त्यही भएर सोचेको थिएँ 1-2 बजी सक्यो भने अरू अरू भिडियो पनि बनाउला मेरो। बाँकी बाँकी मैले एक दुईवटा प्लानिङ पनि गरेको थिएँ आजको भिडियोमा समेट्ने, अब त्यो सम्भव नभएपछि के कुरा गर्नु भनेर। र अब हेर्नु बिहान 6 बजे गएको, अहिले 6 बजे 12 घन्टा भयो। ल आजको भिडियो यस्तै भयो साथीहरू। मैले चाहिँ अब यो भिडियो बनाउनुको कारण पनि अब स्कुलको भिडियोहरू आइरहेको हुन्छ बेला बेलामा होइन। अनि स्कुलको भिडियो आउँदाखेरि चाहिँ अब अचेल त स्कुलको भिडियो आउँदैन भन्ने जस्तो महसुस हुन्छ भनेर स्कुल चाहिँ बिदा भयो है एक महिनाको लागि अब भनेर जानकारी गराएको हो। र तपाईँहरूले बिचमा चाहिँ फुल पनि देख्नुभयो, त्यो कक्षा 5 को क्लासभित्र भएको फुल थियो साथीहरू त्यो। अनि मैले नानीहरूलाई बाबुहरूलाई तल लिएर आउनु भन्नु पर्ला भन्ने सोचेको थिएँ, तर बर्थडे मनाएर उनीहरू गइहाल्यो किनकि एकदम काम थियो। अनि पछि राख्यौँ, तल ल्याएर राखेँ कि पानी परोस्, हल्का परोस् अनि घाम पानी परोस्, उनीहरूलाई सजिलो होस्, हुन नमरोस् भनेर राखेँ। र यति रह्यो साथी आजको भिडियो। कस्तो लाग्यो तपाईँहरूलाई? कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अब बर्खायामको बेला छ, एकदम सतर्क भएर बस्नुहोला। हुन त अब घटना दुर्घटना भनेको नसोचेरै हुन्छ र यात्रा पनि अब रहरले नगरौँ होइन, रहरले नगरौँ, अब बाध्यताले त गर्नै पर्छ।
र आजको भिडियो यति नै रह्यो। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियोहरू त्यो पनि भन्दै गर्नुहोला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला, किनकि मेरो भिडियो सबभन्दा अगाडि तपाईँकोमा आओस्। र अब मेरो चाँडै नै अब 2 लाख होइन सब्सक्राइबर 200K subscriber हुनेवाला छ। अहिले त धेरै छ, तैपनि मैले अहिलेदेखि नै भनिरहेको 187 कि कति त छ, अनि फलो गर्नुहोला। र साथीहरू, आजको लागि भिडियो यति नै। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। मलाई अहिलेसम्म जति पनि साथ दिइरहनु भएको छ, म एकदम खुसी छु। मैले धेरै उपलब्धिहरू हासिल गरिरहेको छु युट्युबबाट। सो आशा गर्दछु कि अगाडिको दिनहरूमा पनि धेरै उपलब्धिहरू हासिल गर्नेछु। धेरै अठोट लिएको छु मनमा, ल त्यसलाई पुरा गर्ने कोसिस गर्दैछु र प्रयासमै छु। त्यसैले आजको लागि चाहिँ साथीहरू, आजको भिडियो यति नै। हस्, thank you so much सबैजनालाई। ह्याप्पी साउनी सङ्क्रान्ति। अब यो भिडियो त अलिक पछि नै आउँछ, सङ्क्रान्ति भइसक्छ, किनकि यहाँहरूलाई थाहा छ म भिडियो 2 दिन 3 दिनको ग्यापमा हाल्छु भनेर। तर पनि ढिलै भए पनि ह्याप्पी साउनी सङ्क्रान्ति। सबै हेल्दी हुनुहोला, स्वस्थ हुनुहोला, पोजिटिभ हुनुहोला र मेरो भिडियो हेर्दै गर्नुहोला। हस्, अहिलेको लागि bye. Have a good day, have a nice day. हस् ल, बाई साथीहरू।